बुढी भन्दा त फेरि ए प्रकाशको बुढी रहेछ होला नि
गाई हल्ला जस्तो भयो अलिकति।
त्यो धन्दा गराए।
टेकेर यो अगाडि घुमेको म चाहिँ दुई भाटा खाएर तलै बसेको होइन त, म चाहिँ घाउसा भनेर त्यो टेकिन यो चाहिँ लाठी भएर यत्तिकै आएर यहाँनिर दसकोले कति हेरेन यहाँदेखि।
हिरो नै भएर आएको।
एभ्रिवान सेवा नमस्ते, welcome back to my channel Sabi Rai ब्लगमा यहाँलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ विजयदशमी, यहाँहरू सबैजनालाई विजयदशमीको धेरै धेरै शुभकामना, राम्रोसँग दसैँ मनाउनु होला। अनि देश विदेशमा हुने सबैजना नेपालीहरूलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी एकदम काम गरिरहेको छौँ, मैले बिहानदेखि चाहिँ भ्लग गर्न पाइनँ। अनि यहाँ देख्न सक्नुहुन्छ मसला पिसाइ हुँदैछ। यहाँ मेरो चाहिँ सबजना आफू आफू धन्दा के हो, this is what. अनि यहाँ चाहिँ हाम्रो खाना पकाइ हुँदैछ, साग चटनी। भाउजू ल खोलिदिनु त, बजाम गीत। आमा चाहिँ रेडी भइसक्यो दसैँको लागि।
मम्मी हुनुहुन्छ त? उता हुनुहुन्छ आमा?
हजुर यहाँ आउनु एकचोटि, माइली चाहिँ यस्तो हुनुभएको छ।
यहाँ सुरेश अङ्कल। हामी त फेरि
तर हाम्रो चाहिँ अघि दक्षिणा चाहिँ थापिसक्यो, हाम्रो टिका लाउनु हुँदैन, कलश पनि छैन, केही छैन।
हेलो
उहाँ रेडी हुनु जानुहुँदैछ। ल सबजना रेडी भइसक्यो पैसा थाप्नलाई।
खै कता गयो?
माइली हाई गरिदिनु न त।
हाई,
माइली चाहिँ फेरि भाउजू कान्छी साइली साइली सिया
कता गयो प्रकाश? प्रकाश त बाहिर निस्केको लाग्यो। उता मनिषसँग छ
खोइ आमा।
कि टोयलेट गयो?
यता चाहिँ कान्छा कान्छी हुनुहुन्छ।
भलाकुमा आउँछ होला है।
केही भन्दिनँ नि पऱ्यो नि यहाँ।
यसपालिको दसैँ यस्तै भयो।
अर्को पालिको दसैँमा भेट्ने बाचा गर्दछु।
अर्को पालि आउने हो सबैजनालाई।
मनिका केही भन्नु छ?
ह्याप्पी दसैँ।
लु छिटो न हौ। हाम्रो चाहिँ अब यहाँ खाना रेडी भइसकेको छ। यो अचार, यो माम, यो सुँगुरको मासु र साग, यो सिकुटी, यो भनेको
हेलो, छाने बेलामा नगर्दै नगर न, अघिल्लो त चाहियो त।
चाहिँ हाम्रो यहाँ पापड चाहिँ यस्तो डिजाइन डिजाइनको छ, 3-4 खालको छ क्या।
म त्यहाँ पुर्याइछु नि, साह्रो गाह्रो भयो।
यो हुन्छ हाम्रो अङ्कल, हाई गरिदिनु यहाँ भ्लगमा।
हाई, ए बिजी छु म, खाली छैन है। हजुर,
यता बस्नु दाइ कुडामा।
गाह्रो छ नि, सबै भ्याउनु पर्यो, वल्लो घर पल्लो घर होइन।
तिनले आउनुहोस्, त्यो दुईले आउनु।
के
को जाने त अब?
चटनीहरू दिनु नि,
अनि जानु एकछिन जाउँ न, यहाँ हेरौँ न, भ्याइन हेरौँ न।
बस न माइला, यहाँ बस न। बस न।
A few moments later.
आमाले मेरो फोन चाहिँ कहाँ राखिदिनु भयो?
बुढी मान्छेलाई अघि पिरा फ्याँकेर त लाएर
तेरो युट्युब
गाह्रो छ,
भिडियो बनाइराखेको त बिचरा साइकल अन्त।
कोही चोम्दैन, कोही के गर्ने अनि।
मिठो हुन्छ हौ।
खै
खै सबलाई पर्यो, माइली तानेर खाऊँ त लु।
मैले त पुरै थाहा पाएको कि
म त भात त नखाउँ होला हौ।
बाङ्गला तरकारी
म केही नखाने हुँदैन म त।
काँक्रा र उयो चाहिँ खाउँ, अहिले भात खाएको
यो त अब दसैँ लाग्यो भनेको कि, अनि डुङ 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 गर्छ अनि आनन्द बस्छ होइन नि त।
लक्ष्मी तै छेउमा जा एउटा पेला र उयोले न चम्चे, पेला र चम्चे।
अर्को कुरा छ त भुँडी परेको
म यत्रो भात खाँदिनँ, अघि खाएको।
धुरुक्कै धुरुक्कै बनाउँछ नि।
लु म त हातले खाइदिनु पर्यो हौ।
ए पेला मात्रै ले न लक्ष्मी, यत्रो भात खाँदिनँ। अघि नै।
पलायो गाइस, लु माम खाऊँ है।
सबैसँग बिहान सबैसँग फोन गरेँ अनि उता विदेशतिर पनि फोन गरेँ, उता त दसैँ नै तयार अब ड्युटी कुन आमा ढुसाले छोपेर लुक्ने बेला।
दसैँको चाहिँ हाम्रो खाना यस्तै छ है। सुरु गरौँ ल गाइस।
पिङ्की
फाइनलमा 9-2 कि 4-5 कुन त्यतिमा
ए मनिषलाई पनि भात दिउँ न अनि।
5 र 2 छ अरे हौ। हुन्छ नि त।
को मनिषलाई चाहिँ भात
अघि लाएर कुद्नै सकेन र त।
पानी आउँछ कि के हो आज?
रक्सी खाएर नसकिन रहेछ।
म पो बाटैमा बस्दिनँ बनाउँदो रहेछ।
म मनिष भाइलाई पनि
अहिले टिका लाउनु जाने अरे, म त रक्सी पनि खोजिनँ यस्तो भएको छ। अनि कुदेर आएको नि यहाँ हेरौँ न, मजाले नखाइ नहुने अरे।
छ त भात त मनिष भाइलाई दिनु न चिया।
त्यो त फेरि मिठो मिठो सबै पकाइदिएछ र नबोली नबोली खाँदैछ। हेर्नु न, हामीलाई त हाई हेलो पनि छैन।
Hi hello.
यी सबै अनि आमा बाउ हुँदा यस्तो हुन्छ नि, रमाइलो हुन्छ। हाम्रो त केटाकेटीहरू पनि आएन, आमा बाउ पनि छैन, अनि
त्यसमा
आफै बाउ आफै आमा सबै आफै सबै भएको छ र गाह्रो छ। ए
ए विज्ञान सर पनि आइपुग्नु भएको छ। यहाँ बस्नु न,
हामी बस्न लक्ष्मीसँग बहिनीसँग बस्न, बहिनीको छेउमा भाइ
यहाँ लक्ष्मीसँग बस्छ। आज दुईटामा
यहाँ आइज,
आइज यहाँ, यहाँ परिवार सब
अहिले चाहेको नि ऊ राजकुमारी छ, म त यता कुदिआएको, को छिटो आउने भन्दै थियो, को जोइ
लजाएर पर बस्दैछ त अनि।
हौ त्यहाँ बस्नु।
आइपुग्यो होला, घरमा कोही छैन भने लाजै मर्नु हुन्छ।
तर पैसा चाहिँ पाउँदैनस् नि ढिलो आएकोमा।
आइज
अहिले भरे पठाउँछु, जोइ आइपुग्छ होला हौ।
परेन भनौँ न।
टिका त लाउनु हुँदैन
आमा आमा विज्ञानलाई
गाह्रो छ यहाँ रक्सी खोजिएन खालि आजभोलि रक्सी खाँदैन र रक्सी चाहेको रहेछ।
जर्सी नदिनु न खाना उयो चाहिँ दिनु न फुल चाहिँ।
हो त, खाओस् होइन, फुल चाहिँ दिनु न भनेको त्यही चाहिँ खाओस् न भन्नु
कहिले म खान्छु। आमाले
टिका होइन, यसलाई त यो नरस गरेर भात खाँदैछ त विज्ञानीले त।
काम छ
यसलाई पैसा दिनु
लजा हिँड्दैछ नि हाम्रो विज्ञान।
ढिलो आएकोमा सकियो, ढिलो आएकोमा सकियो।
त्यसो नभन अन्त
तँलाई सोधेको होइन, तँ नकर खा। यो विज्ञानी अहिले त खाँदैछ, ढिलो आएर
अब अङ्कलकोतिर जानुपर्छ होला यो टिम चाहिँ। अङ्कल यो टिम चाहिँ अङ्कलकोतिर जानुपर्छ होला अब।
पाउने
ल सुनेको हेरौँ न
अङ्कल नसुन्नु भन्दैछ। अङ्कल यो टिम चाहिँ तपाईँहरूकोमा आउँदाखेरि जानु अरे हौ।
के चाहिँ
यो टिम।
हामी यो टिम नि
अनि जाउँ न, के भएको छ?
मार्छ नि टोपी हसिन हसिन भएर खोल्नु पर्छ नि होइन।
दुईजनाहरू खाएको त हिलिक्कै भएर
हिँडेको त चाहिँ अब माइत आएर पैसा दिनुभयो आमाले?
एकछिन बस्न, आमाले दिनुहुन्छ।
दिनुभयो त अनि, दिनुभयो?
या त आउँछ उनीहरूको लागि यति चाहिँ मिठाई
ए अनि भयो त अनि।
को को जाने विज्ञानी होइ?
पाइन्छ र आली छ भने
को को जाने?
हाई गरिदेऊ न मनिषी।
पनि चाहियो जस्तो लाग्छ,
हाई को हो?
ऊ मनिका।
साह्रै माया लाग्छ।
नाना नै खै
अँ
अस्ति उँधो झरेछ र अलिक लजाउँदो रहेछ।
रेकर्ड।
हो बुढो त्यस्तो अरे क्या
सोल्टा र सोल्टिनी बस्नु नि, बोटेको दिन्छु।
त्यो त चाहिँ को अलि हेर्छ अहिले।
उसको अङ्कलहरू उसको कोपाहरू छैन भने त डाइरेक्ट जाँड बनाए भन्दा आइपुग्छ नि। खाना पायो भने त मिठो बनाएर खाने हो नि त।
खाना खाइसक्यौँ हामीले चाहिँ। आमा चाहिँ यहाँ रक्सी
ऊ रक्सी
डर निस्केछ त। कसलाई रक्सी चाख्नु लाउनु?
ऊ पर अङ्कल हौ, त्यो गिलास ल्याइदिनु।
ए अङ्कल रक्सी चाख्नुहुन्छ अरे हौ, गिलास लिएर आउनु त रक्सी चाख्नुलाई।
जस्तो भए पनि हुन्छ, साइड अलिक थोरै ल, म माथि ल भन्छ, अलिकति त्यो ऊ पेटमा हालिहाल त जस्तो भए पनि।
ए मात्नु त केही हुँदैन आज त। यहाँ अलिकति
पर रातो बोतल ल्याइदिनु न, पर
अब भने चाहिँ हामी रेडी हुन्छौँ गाइस धन्दा गरेर। यहाँ टाढ दाइले बनाउनु भएको यहाँ हाम्रो धन्दा। उहाँहरू चाहिँ जुम्रा हेर्नु हुँदैछ। ऊ त जुम्रा आएको, जुम्रा हेरेको त यसो देखाइदिनु नि कसको जुम्रा परेको चाहिँ।
अनि विज्ञानलाई टी सर्ट दिनुभयो?
धन्दा ए उहाँ छ साँच्ची। अब धन्दा गर्नुपर्छ गाइस, रेडी हुनुपर्छ। ए।
यहाँ हाम्रो अङ्कल पनि देखाइदिनु सुराज अङ्कललाई पनि।
ए
तेर्सो पारा बनाउनु नि त, तेर्सो तेर्सो।
हामी गयो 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 खेर गयो खेर गयो।
म चाहिँ भिडियो चाहिँ हेर्नु नि अङ्कल त युट्युबमा हेर्नुहुन्न ल। गाइस हामीले चाहिँ फोटो पनि खिच्सक्यौँ। हाम्रो दसैँ चाहिँ यसपालिको खासै रमाइलो भएन रे,
लाज लाग्छ। उसको आमाको भरिया सानो गएको त्यता नि दया दसैँ डुल्न नि मै गएको।
टिका पनि लाउनु भएन। के रहेछ
त्यही भएर सुन भन्नु लाज लाग्छ। बिस्तारो हँसाउनु। उसको आमाको भरि हिँडे पनि त अनि छोरीहरू त सुना बनाउनु।
अब भने चाहिँ हामी रेडी हुनेछु चोक जानलाई। आज चाहिँ कुर्ता लाएर जाने चोक।
यो टोइलेटको होइन बेमा तल निस्किनु न बाइकमा ल्याएको।
अब रेडी हुन्छ, रेडी भइसक्यौँ गाइस हामी चाहिँ अब चोक जानलाई। अनि मेरो साथी पनि आइसकेको छ अदिप। हेलो अदिप, हाई गरिदिनुहोस्। मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ चोक जानलाई। कुर्ता लाएर जान्छु भनेको पानी पऱ्यो गाइज। सो लुक एट this, ढोकाले
स्वामी त फेरि भइगयो होला है।
हाम्रो केटाकेटीको साथीहरू भेला भएर जाने क्या हामी चोक चिलोट फ्रेन्ड।
माथि टोइलेट जानुभएको कि सर जानुभएको हौ?
गाइस अब भने चाहिँ हामी चोक जाँदैछौँ गोल हेर्नलाई। यहाँ पछाडि मेरो साथीहरू पनि आइसकेको छ।
6, 7, 8 बजीदेखि खोजेको होला कि चोर्नु चाहिँ तिनीहरूले नै तिमीले चोरेको रहेछ।
ल पानी परेर बिजोग भयो गाइस हाम्रो चाहिँ। को पानी हाम्रो गाउँ पानी परेर जुत्ताको हाल देख्न सक्नुहुन्छ, यो हाल भएको छ।
बहिनी जाकि भए त लाग्यो।
साथीहरू यहाँ आउँदै हुनुहुन्छ।
A few moments later.
चोक आइपुग्यौँ है।
बङ्गेरी भएको बङ्गाइदिएछ त नि, हेर त माथि।
ला साँच्चै बङ्गे छ गाइस यहाँ मेरो टाउकोले। खै विशाल दाइ चाहिँ, ए प्रकाश दाइ चाहिँ। गाई चाहिँ हामी पढेको स्कुल है, हामी पढेको स्कुल देखाएको क्या, श्री सिंहदेव स्कुल।
भिडियो कोही बेला यहाँ बस्न एकछिन, खोइ भिडियो गयो।
हाम्रो स्कुल पढेको हेर त सिंहदेव। यहाँ त पहिला हामी कति कुटे खाएको, बेनु सरले हामीलाई कति कुटेको थियो नि नारायण, यसले झन् कति कुटे खाएको। यसले त घोडा टेकेर यो अगाडि घुमेको, म चाहिँ दुई फाटा खाएर तलै बसेको होइन त। म चाहिँ घाउ छ भनेर घोडा टेकिन, यो चाहिँ लाठी भएर यत्तिकै आएर यहाँनिर 10कोले कति हेरेन यहाँदेखि।
यो वरिपरि पो घुमाएको छ।
हिरो नै भएर आएको।
माथि चाहिँ हिरो नि भएर निस्केको, तर यिनीहरूलाई थाहा थिएन नि त घोडा टेकाउँछ भनेर। गाइस हामी चाहिँ चोक आइपुग्यौँ है स्कुलमा। आइज न समिता,
बुढीले पनि दिएपछि के हाम्रो
मैले भाइ के पो स्वामीलाई के
हाम्रो भिनाजु हाई गरिदिनुहोस् न भिना।
सिरियस गरेर चाहिँ भनिँदैछ त।
अनि सिरियस त हुनुपर्छ त नि, यहाँ हाई गर्दा पनि। हामी चाहिँ यो हामी पढेको 10 क्लास भनेर देखा न। कुडा खाएको, कुडा त खाइएन होला त।
कति नराम्रो।
कुडा त कति खायो खायो, मैले मात्रै खाइनँ, यो दुईवटा त कति खायो खाएको।
गफना सबै भेट्दैन खालि
जाउँ फोटो खिच्नु। हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यो हिलोमा के होला उहाँहरूको हालत।
यहाँ भिडियो बनाउनु, ओइ भिडियो बनाउनु कोही बेला यहाँ माथि
आज त धेरै छैन रहेछ मान्छे नै नि।
भिडियो बनाउने होइन।
सिन्चु ब्ल्याकमा
हुस्सु लागेको रे यस्तोमा चाहिँ के
कस्तो हुस्से लागिरहेछ गाइस। यो रेड लाउने चाहिँ 2 नम्बर, अर्को चाहिँ 5 नम्बर। यो चाहिँ हाम्रो मन्दिर, स्कुलको मन्दिर। यहाँ हुनुहुन्छ लक्ष्मी मैनाली, यहाँ हुनुहुन्छ हाम्रो भेनाजु, उहाँ हुनुहुन्छ मेरो साथी समिता, उहाँ हुनुहुन्छ शाहरुख खानको दोस्रो हिरो।
I'm not Mainali.
त्यो चाहिँ बहिनी नक्कली। छोड त, ऊ त शाहरुख खानलाई देखाउँ त, छोड त त्यो।
नकल नकल।
ओइ हिँड्न हौ, यो चाहिँ
तर
ए नाच्नु त सलमान खान त यस्तो यस्तो गर्छ।
सलमान खान जस्तो यसको ड्रेसअप हेर्नु सक्नुहुन्छ साथीहरू, कस्तो खतरा छ।
यस्तो यस्तो गर्छ, यस्तो गर्छ।
आया यो चाहिँ के हामी पढेको स्कुल चाहिँ यही साथीहरू, 6 देखि हामी 10सम्म पढेको।
6 देखि
तिमीहरू फेल भएको नि भनिदिउँ क्या हौ। दिपे तँ फेल भएको नि भनिदिउँ क्या हौ।
हात्ती पुगिसकेको
कहाँ हो यो टुप्पोमा? गाइस हाम्रो चाहिँ अब गेम सुरु भयो, हामी चाहिँ गेम हेर्नु जाने। अनि यहाँ त्यस्तो हुस्सो लागिरहेको छ, स्कुलहरू चाहिँ थिएन क्या पहिला, अहिले चाहिँ स्कुल थपेको। यो चाहिँ हाम्रो के अरे अफिस। गाइस भेट गर्दा बहिनी यो नाटकीले फेरि डिस्टर्ब गरेर।
भरे आएर
ल गाइस गेम सुरु भएछ, let's go guys, speed run.
हामी अटिन्छौँ त।
ओइ हेङ्की
खै लक्ष्मी छैन कि? ऊ माइनान्टीले पो राख्नु भएको छ त।
सुरु भयो है। हामी भोटिङ गेम खेलौँ न त, कसलाई जित्छ त?
म चाहिँ
म रेड कलरको यो के हो?
2 नम्बर, तिमी नानी?
2 नम्बर रेड कलरको। 2।
ल 2 हो, म पनि साले 4 चाहिँ मैले 4 पनि 2 को लगाएको हो।
एक्ला 5 परेपछि के हो? ए के हो?
5 नम्बर हेर्नु यहाँ गाइसहरू, यहाँ फुटबल लभरहरू यस्तो हुन्छ गाउँमा चाहिँ। यो एउटा छातामा हामी पाँचजना बसिरहेको छौँ। यसले चाहिँ छाता हामीलाई धेरै राम्रो लागेको छैन।
नबोल तर यहाँ हात कस्तो गल्छ तर उडाउनु लागेको छ भने
यहाँ सक्नुहुन्छ छाता ओडी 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 गेम खेलिरहेको छ।
केही देख्नु छैन है। लु पानी अलिक रह्यो हौ। बल्ल बल्ल।
हो। एकछिनमा त हातै गलो कस्तो छिर्ने गरी करायो कसम, छिर्ने गरी करायो कसम।
यस्तो हुन्छ गेम गाइस। 2 नम्बर किपिङ जस्तो
यो
हाम्रो चाहिँ गेम सकिसकेको छ। अब हाम्रो यहाँ पेन्टी हुनेछ। यो चाहिँ हाँसेर मर्नु आँटेको छ। 5 नम्बर। अब चाहिँ यहाँ हाम्रो गेमको टाइम सकिएको छ।
एउटा हिँड्यो त म पनि
लायो।
घर जाना है, मुझे घर जाना है।
मायाले भुटी
लायो नि, एक एक गोल भयो।
A few moments later.
Ram Ram Ram. 5 नम्बरको जितिसकेको छ। भेस्ट खोलेर जाम घरतिर अब। जाम गाइस घर। अब चाहिँ हामी घर जान्छौँ।
चुप न हौ।
कस्तो लागिरहेछ त हारेर?
ए म त खुसी छु।
यत्तिकै चाहिँ खुसी हुनुपर्छ हारेर पनि।
ह्याप्पी।
थोरै मान्छेहरू चाहिँ ट्रिप गर्छौँ नि त हामी।
होइन बाटो फेरि छ खै अरू।
होइन ट्रिप बस्नु न बस्नु।
ल अब चाहिँ घर गयौँ हामी चाहिँ गाइस। हामी चाहिँ आइपुगेर यहाँ बसिरहेको छौँ अनि यहाँनिर ट्रिप लाउँदै हुनुहुन्छ।
पनि एउटा हिँडा गयो चिन्छ तर काका काका हिँडा।
ए म चाहिँ अङ्कल र प्रकाश दाइ पो चढे जस्तो लाग्यो एउटै बाइकमा।
ए हाम्रो प्रकाशको लागि त माथि फर्केको रहेछ, त्यो अघि आकाशमा बोलेको छ भनेको होइन है, गर्छ अझ हामीलाई त।
गाइस अब एन्ड भयो यति नै आजको भ्लग।
अनि यो के हो यो चाहिँ? त्यहाँ बस्नु तपाईँले चुप यहाँनिर हाम्रो भान्जालाई खेदाउँछ होला।
लाइक कमेन्ट गर्नु होला। Bye bye guys, bye bye गर, Bye bye गर्न।
Bye bye.
Bye bye.
यसपालिको दसैँ चाहिँ हाम्रो यस्तो भयो, रमाइलो भयो।
हामीलाई।